सो तपाईहरुलाई चाहिँ एन्सर सिटहरू स्क्यान गरेर हैन, अथवा तपाईको एसाइनमेन्ट इक्जाम हुन सक्छ, त्यो चाहिँ स्क्यान गरेर तपाईहरुले चाहिँ इमेल गर्नु भनेर यदि तपाईले त्यस्तो टास्क अथवा त्यस्तो एसाइन गरिदिनु भएको छ र तपाईहरुले चाहिँ माइक्रोसफ्टको आइडीहरू युज गरिराख्नु भएको छ, तपाईको स्कुल अथवा कलेजले चाहिँ माइक्रोसफ्टको इमेल आइडी तपाईलाई जुन हुन्छ नि, स्कुलको जुन नेम छ .edu.np हैन, र त्यो चाहिँ तपाईले युज गरिराख्नु भएको छ र तपाईले मेल गर्न राख्नु भएको छ भने हामीले कसरी गर्छौँ भन्ने यो कुरा चाहिँ हामीले होल भिडियोमा एक्सप्लेन गर्छौँ। बेसिकली त्यसको लागि तपाईसँग यो तिनटा एप भए चाहिँ पुग्छ हैन। सो पहिलो एप भनेको आउटलुक हो, जहाँ चाहिँ हामीले त्यो हाम्रो आइडीको लगइन गरेर हामीले त्यो जसलाई पठाउनु पर्ने हुन्छ त्यो फाइल एट्याच गरेर हामीले पठाउँछौँ। वान ड्राइभ भनेको जुन तपाईँको आफ्नो फाइल स्टोरेज गर्ने ठाउँ भयो र अफिस भन्ने एप थ्रुबाट चाहिँ हामीले स्क्यानहरू गर्छौँ। सो हामीले चाहिँ त्यो स्क्यानर हुन्छ, तपाईँको चाइनिज स्क्यानर के के छ, इन्डियन स्क्यानर के के एपहरू छ। सो बेसिकली हामीले कुनै पनि युज गर्दैनौँ, किनभने माइक्रोसफ्ट अफिसबाटै, अफिस जुन एप छ त्यहीबाट स्क्यान गरेर हामीले डाइरेक्टली वान ड्राइभमा सेभ गर्न सक्छौँ र हामीले त्यही कुरालाई चाहिँ आउटलुकमा एट्याच गर्न सक्छौँ। सो बेसिकली यो माइक्रोसफ्टकै एप भएको कारण हामीले यो जुन अनअथराइज भन्दा पनि यो जुन अरू स्क्यानर एपहरू छ त्यो चाहिँ हामीले युज गर्दैनौँ। सो फर्स्टली हामीले के गर्छौँ भने यो जो जति पनि एप छ यो तिनवटा एपमा मेक स्योर तपाईँहरूले चाहिँ सबै ठाउँमा चाहिँ लगइन गरेर आफ्नो युजरहरू चाहिँ चेक गर्नु होला। सबै तपाईँको जतिवटा यो हामीले एप तपाईँलाई मैले देखाइरहेको छु, यो तिनवटा एपमा चाहिँ तपाईँको लगइन चाहिँ हुनैपर्छ। सो यो गर्नुहोस् अनि सबैमा लगइन गर्नुहोस् है तपाईँहरूले। अनि त्यसपछि अफिस एप खोल्नु होला। सो अफिस एपमा चाहिँ हामीले के यो सो अफिसको एप थ्रुबाट चाहिँ हामीले सबै स्क्यानहरू गर्छौँ। एकछिन टाइम दिनु होला, यो पहिलो लोड भएको कारणले उसले एकाउन्ट चेक गर्दैछ। ओके, गेट स्टार्टेड गर्नु। सो यसको पनि राइट टपमा जानु, सरी लेफ्ट टपमा गयो भने तपाईँले आफ्नो अकाउन्ट जुन छ आफ्नो स्कुलको अकाउन्टहरू चेक गरेर अथवा तपाईँले लगइन चाहिँ गर्नुपर्ने हुन्छ। सो हामी के गर्छौँ भन्दाखेरि यो एपको थ्रुबाट हामीले 30वटा फोटोज चाहिँ स्क्यान गरेर पिडिएफ बनाउन सक्छौँ। सो यसको लागि चाहिँ पहिला के गर्छौँ भन्दाखेरि हामी प्लस साइनमा जान्छौँ र तपाईँले प्लस साइनमा क्लिक गर्नु भने त्यहाँ लेन्स भन्ने अप्सन आउँछ। सो लेन्स भन्ने अप्सनमा क्लिक गर्नु होला, यसलाई अलाउ गरिदिनु होला। सो अब यसलाई के गर्दै गर्छौँ, तपाईँले यसरी जुन आफूलाई चाहिने फोटो छ त्यसलाई चाहिँ हामीले यसरी स्क्यान गर्छौँ है। तपाईँले जुन स्क्यान गर्नुभयो, सो हामीले कन्टिन्युसली 30वटा फोटो क्लिक गर्न सक्छौँ। सो नेक्स्ट फोटोलाई हामी यसरी जुन तपाईँको एन्सर सिट छ त्यो एन्सर सिट खोलिदिनु होला। सो यसलाई अलिकति साइजहरू मिलाइदिउँ। ओके, रिटेक गरौँ एकचोटि फेरि। त्यसपछि तपाईँले यसलाई साइजहरू यसरी मिलाउन सक्नुहुन्छ। सो कति स्कुलमा चाहिँ तपाईँको अथवा कति एन्सर सिटहरूमा तपाईँको मेबी कलेजहरूतिर अथवा ब्याचलर लेभलमा तपाईँको राइट कर्नरमा सिम्बल नम्बर हैन, पेज नम्बरहरू कम्पलसरी हुनसक्छ। त्यो चाहिँ नबिर्सिनु होला है। तपाईँले स्क्यान गर्नु अगाडि त्यो लेख्न चाहिँ कतिजनाले चाहिँ छुट्याइरहेको हुन्छ, त्यो चाहिँ नबिर्सिनु होला। सो बेसिकली अहिले तपाईँलाई मैले डेमो भनेकोलाई चाहिँ यो ऱ्यान्डम स्क्यानहरू गरेर देखाइदिएको छु एन्सर सिटहरूको। सो स्क्यान गर्दै जानु, स्क्यान गर्दै जानु, तपाईँले 30वटा जति चाहिँ स्क्यान गर्न सक्नुहुन्छ। सो लाइक स्क्यान गर्दै जान्छ र 30 पछि अब के गर्ने होइन, तपाईँको फोटो अटेन भने 30 पछि चाहिँ एउटा अपलोड गर्ने र 30 न एक्स्ट्रा अझै पनि तपाईँलाई चाहिएको छ भने फेरि हामीले स्क्यान गरेर फेरि त्यसलाई पिडिएफ बनाएर दुईवटा छुट्टै पिडिएफ चाहिँ हामीले अपलोड गर्न सक्छौँ। सो यो भयो। ल म अझै एउटा लास्ट तपाईँलाई स्क्यान गरेर देखाइदिन्छु। तपाईँले आफै ट्राई गर्न सक्नुहुन्छ है 30वटा फोटो कन्फर्म गर्नलाई। त्यसपछि तपाईँले जतिवटा स्क्यान गर्नुभयो त्यसको प्रिभ्यू हेर्नलाई चाहिँ त्यो एउटा सानो बटन देख्नुभयो होला रातो कलरको अनि 7 लेखेको, त्यो यसलाई यसो एकचोटि खोलेर पनि चेक गर्न सक्नुहुन्छ। र तपाईँको यदि कलरहरू मिलेको छैन होइन, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ होइन। कलरहरू जस्तै म चाहिँ ग्रे स्केल भन्ने युज गरिरहेको छु होइन, यो चाहिँ अलिकति पढ्नलाई पनि हेर्दाखेरि पनि अलिकति कलर मिलेको हुन्छ। सो यदि तपाईँलाई त्यो युज गर्न मन छ भने युज गर्न आउँछ होइन। तपाईँको कलरहरू सबै ठिक छ, म मेरो त्यस्तो चेन्ज गर्दिनँ भन्ने छ भने तपाईँले जस्तो छ त्यसलाई त्यस्तै राखिदिन सक्नुहुन्छ। सो तपाईँले स्क्यान गर्नुहोस्, सबै कुरा स्क्यान गरेर हामीले के गरिदिन्छौँ, यसलाई डनमा क्लिक गर्नुहोस्। सो सर्टेन टाइम दिनुहोस् यसलाई लोड हुन। सो यो लोड हुँदै गर्छ, सबै कुरा लोड हुन टाइम दिनुहोस्। सो त्यतिन्जेल त्यहाँ तपाईँले के देखिन्छ, क्रिएट पिडिएफ भन्ने अप्सन देखिन्छ। सो यसलाई क्रिएट पिडिएफ गरिदिन्छौँ। सो यो हाम्रो एउटा पिडिएफ बन्ने भयो। सो तपाईँले जति पनि स्क्यान गर्नुभयो यसको पिडिएफ बन्ने भयो। र यसको माथि राइट टपमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, रिनेम पनि गर्न सक्नुभयो होइन। सो यसलाई रिनेम गरेर तपाईँले हुन त पछि गएर पनि रिनेम गर्न सक्नुहुन्छ। सो रिनेम गर्दाखेरि मेबी तपाईँलाई सिम्बोल नम्बर होला होइन, कतिको सिम्बोल नम्बर युज गरिरहेको हुनसक्छ कति स्कुलमा, अथवा सिम्बोल नम्बर, त्यसपछि तपाईँको सब्जेक्ट नेम हुनसक्छ होइन, तपाईँको फ्याकल्टी हुनसक्छ।
अब यो चाहिँ तपाईँलाई कसरी कलेज स्कुलले भन्नुभएको छ हैन, कतिले नेम हुनसक्छ, नेम सिम्बलको नाम इन्स्टेड हैन। सो जे छ त्यो अनुसार चाहिँ तपाईँले यो मिलाइदिनु होला है। त्यसपछि यसलाई रिनेम गरौँ। रिनेम गरेपछि हामीले के गरौँ भन्दाखेरि यसलाई अब सेभ एज गर्नुहोस् है। अब यहाँलाई त्यहाँ सेभ एज भन्ने अप्सन छ, सेभ एज गर्नुहोस्। अनि सेभ एज गर्दाखेरि तपाईँलाई लोकेसन सोध्छ। सो हाम्रो वान ड्राइभ मेक स्योर है तपाईँसँग वान ड्राइभ चाहिँ हुनुपर्छ। वान ड्राइभ जुन एप मैले तपाईँलाई देखाएँ सुरुमा, तपाईँको तिनवटा एप सुरुमा वान ड्राइभ जुन बिचको एप छ त्यो वान ड्राइभ तपाईँसँग भएको कारणले चाहिँ उसले यो लोकेसन तपाईँलाई ठ्याक्क वान ड्राइभ पनि देखाइदियो। सो वान ड्राइभमा क्लिक गर्छौँ। सो वान ड्राइभमा गएर हामीले के गरिदिन्छौँ भन्दा यो वान ड्राइभको डिफल्टमा गएर हामीले यो फाइललाई चाहिँ यसरी सेभ गरिदिन्छौँ। सो बेसिकली वान ड्राइभमा पनि सेभ भयो होइन। फ्युचर इन केस तपाईँलाई फेरि त्यो फाइल चाहियो, फाइलहरू हेर्न मन लाग्यो भने तपाईँले फेरि हेर्न पाउनुभयो है। र त्यसपछि सो वान ड्राइभमा पनि तपाईँले यसरी आएर चेक गर्न सक्नुहुन्छ, तपाईँको फाइल आयो होइन। अब यसलाई अलिकति मिलेन, मिलाउन चाहन्छ भने त्यसलाई रिनेम पनि गर्न पाउनुभयो होइन। यदि रिनेम गर्न चाहन्छ भने त्यसलाई रिनेम पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामी के गर्छौँ, त्यसपछि हामी आउटलुक खोल्छौँ र आउटलुकमा गएर तपाईँले जुन यो राइट कर्नरमा जुन ब्लू कलरको बक्स देख्नुभएको छ त्यसलाई क्लिक गर्नुहोला। र त्यसपछि अब तपाईँले कसलाई पठाउन खोज्नुभएको त्यो टिचर अथवा त्यो युजर नेम चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। मेबी मैले यो अहिले हालिदिएँ। अनि अब यहाँ सब्जेक्टमा के हाल्ने भन्ने कुरा आउँछ। सो बेसिकली सब्जेक्टमा तपाईँको जुन फाइलको नेम छ, मेबी तपाईँले जुन यसलाई फाइलको नेमलाई चाहिँ के गर्नु, रिनेममा गएर यसलाई यसरी यसलाई अल गरेर सेलेक्ट अल गरेर यसलाई कपी गर्न पनि सक्नुहुन्छ। हामी सकेसम्म त्यो फाइलको नेम चाहिँ सब्जेक्टको नेम चाहिँ फाइलको नेम युज गर्न सक्नुहुन्छ, त्यो राख्थ्यौँ। अनि गेट एन्ड्रोइड यो हटाउँदा हुन्छ है। त्यसपछि त्यहाँ तपाईँले क्यामेराको अप्सन छ अनि एट्याचको अप्सन छ। यो एट्याचमा क्लिक गरेर चुज फ्रम फाइल्स भनेर क्लिक गर्नुहोस्। त्यसपछि हामी वान ड्राइभमा चुज गर्छौँ किनभने हाम्रो फाइल चाहिँ वान ड्राइभमा सेभ छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि जुन तपाईँको अहिलेको फाइल छ त्यो फाइललाई क्लिक गर्नुहोस्। सो वान ड्राइभबाट चाहिँ तपाईँको 33 MB है, 33 MB को फाइल चाहिँ तपाईँले वान ड्राइभमा एट्याच सरी आउटलुकमा एट्याच गर्न सक्नुहुन्छ। 33 MB फाइलमा को चाहिँ तपाईँले आफ्नो आउटलुकमा एट्याच गर्न सक्नुहुन्छ। 33 MB भन्दा बढीको यदि फाइल छ भने हामीले के गर्ने भन्दा त्यसलाई लिङ्क इन्सर्ट गर्ने, त्योभन्दा लेस छ भने तपाईँले यसलाई एट्याच गर्नुहोस् है। यो कुरा चाहिँ नबिर्सिनु होला। अब तपाईँले यहाँ फाइल पनि हेर्न सक्नुहुन्छ, तपाईँको कति छ, 2 MB को छ है। सो 2 MB भएको कारण चाहिँ तपाईँले त्यस्तो एट्याच सिधै गर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्ने र एट्याच गरिदिने। अब इनकेस त्यहाँ 40 MB को भयो भने चाहिँ के गर्ने, हामीले इन्सर्ट लिङ्क गर्छौँ। सो अहिले 2 MB को भएको कारण हामीले एट्याच फाइल गरिदिन्छौँ। सो एकछिन टाइम दिनु होला, फाइल एट्याच भयो। सो यसपछि हामीले के गर्छौँ, सेन्ड गरिदिनु होला। ओके, फाइल सेन्ड भयो। अब कन्फर्म गर्नलाई यो जुन अफिसको माथिको लोगोमा गएर त्यहाँ सेन्ड भन्ने अप्सनमा यसो क्लिक गर्नुहोस् र त्यहाँ हेर्न सक्नुहुन्छ है हामीले जुन पठाएको मेसेज छ। सो यो फाइल चाहिँ एट्याच भएर सेन्ड भइसकेको छ। सो इन this way हामीले आउटलुकबाट सेन्ड गर्ने, वान ड्राइभमा स्टोर गर्ने र अफिस एपबाट चाहिँ हामीले स्क्यान गरेर हाम्रो एन्सर सिटहरू अथवा तपाईँको एन्सर जुन एक्जामको पेपरहरू छ त्यसलाई स्क्यान गरेर सबमिट गर्न सक्छौँ।